रवि खराब नबन्नुहोस्, कुनै पनि होला रवि लामिछाने खराब हुनुहुन्छ, तपाईँ यस्ता फोकटिया प्रश्न नगर्नु, बुझ्नुभयो? रवि लामिछानेलाई खराब भन्नेलाई म पागल भन्छु, बुझ्नुभयो नि? जसले भन्नुहोस् रवि लामिछाने जस्तो नेता देशमा आउँदैन पनि, के अरे अब अरू आउनु जन्मिनलाई गाह्रो छ। ए बाबा, रवि लामिछानेको यो रवि लामिछानेको अलिकति त्रुटि हो। रवि लामिछानेले बोलेकै छ कि प्रक्रिया रूपमा मेरो अलिकति त्रुटि भयो होला, तर त्यति त्रुटि भयो भने मलाई यसरी यसरी खुइलाउन यसो गर्ने दुनियाँ रवि लामिछाने जोडिरहेको छन्। रविले उहाँले यो कुरा त स्वीकार नै भएको छ त। उहाँले हरेकको फाइल खोल्ने, नेपालमा हरेक नेताको सम्पत्तिको छानबिन हुन्छ, हरेक अपराधी सुन कानादेखि लगायतका बलात्कारीहरू निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता लगाउन सकेका छ। नेपालको कानुनले चाह्यो भने यो एक दिन पत्ता लाग्ने केस हो। हरेक संसदको पनि हुनसक्छ, यहाँ संसदको सबैको छ क्या यिनीहरूको, रवि लामिछानेको मात्र होइन त, यो त के हो त, यहाँ हरेकको करतुत बाहिर आउँछ नि। यहाँ प्रचण्डकै पनि हुनसक्छ, केपी ओलीकै पनि छ, हो शेरबहादुर देउवा, रामचन्द्र पौडेल सबैको छ नि। यिनीहरूलाई विदेशहरूको पानी पँधेरो हुन्छ। निर्वाचित भएर फेरि संसद आएर फेरि पनि कुनै न कुनै मन्त्री पड्काउँछ भनेर अरू नेताहरूले चाहिँ जसरी हुन्छ रवि लामिछानेलाई जेल खोज्नको लागि चाहिँ भित्रभित्र प्रयत्न चाहिँ गरिरहेका छन्। फेरि दुनियाँ गरेर यो अयोग्य छ है, यसको पासपोर्ट विषयको कुरा अल्झिरहेको छ, यो केसमा छ नि, उठ्न पाउन भनेर यिनीहरूले मुद्दा हालेर रविलाई उठ्न नदिने प्रयत्न गरिरहेका छन्। Thank you so much, thank you.
अब रवि लामिछाने जेल जाने कि चितवनबाट उम्मेदवारी दिएर जितेर फेरि संसद छिर्ने, के भन्नुहुन्छ तपाईँ?
रवि लामिछाने जेल जाने भन्ने यो हावादारी कुरा मात्र हो। जेल त्यसै हाल्न पाइँदैन, त्यति सहिलो पनि छैन रवि लामिछाने जेल जानको लागि। रवि लामिछाने यति चाहिँ बरु भन्न मिल्छ कि रवि लामिछानेले चितवनबाट फेरि जितेर फेरि संसद नै फर्किन्छ भन्न चाहिँ सकिन्छ 100%। जेल जाने कुरा त सपनाको त सोच्नै नसक्ने कुरा हो क्या।
कानुनले त उनलाई दोषी देखाइसक्यो, सर्वोच्च अदालतले प्रमाणित गरिसक्यो।
दोषी देखाएर यस्तो गर्न सक्छन् रवि लामिछानेलाई यिनीहरूले फेरि चितवनबाट उठेर फेरि चाहिँ निर्वाचित भएर फेरि संसद आएर फेरि पनि कुनै न कुनै मन्त्री पड्काउँछ भनेर अरू नेताहरूले चाहिँ जसरी हुन्छ रवि लामिछानेलाई जेल खोज्नको लागि चाहिँ भित्रभित्र प्रयत्न चाहिँ गरिरहेका छन्। अब त्यो हिसाबले लग्यो भने यहाँ कसैको केही लाग्दैन, किनकि अहिलेसम्म गृहमन्त्री मात्र निकाल्यो भने अब त जेल पठाउनु उनीहरूलाई ठुलो कुरा पनि होइन। होइन भने रवि लामिछानेलाई जेल हाल्नलाई त्यही सहिलो पनि छैन। रवि लामिछाने चितवन 2बाट फेरि चितवनको चुनावमा उठ्ने हो र 10 गते फेरि उहाँ निर्वाचित हुने र फेरि संसदमा फर्किने नै हो क्या।
अब रवि लामिछानेको उम्मेदवारीको योग्यताको विषयमा अहिलेसम्म पनि प्रश्न भइसकेको छैन। भोलिका दिनमा उनी अयोग्य भयो भने च्याप्टर क्लोज, योग्य भयो भने फेरि पनि जिते भनेदेखि तपाईँको दोहोरो पासपोर्टको जुन कसुर छ त्यसले त फेरि उनलाई जेल लान सक्ने सम्भावना छ नि।
अनि रवि लामिछाने सुन्नु सुन्नु, रवि लामिछाने अयोग्य हो, अब फेरि उठ्नलाई अयोग्य छ भन्ने कुरो यो त छ या छैन त, अहिले छर्लङ्ग बनाइदिनु नि त, किन झुलाएर राखेको त? अनि चुनावमा आएर चाहिँ टिकट लिएर चाहिँ चुनावको 5-7 दिन अगाडि चाहिँ अयोग्य छ भनेर के चुनावमा उठ्न नदिने हो त? अहिले भनिदिनु पर्यो नि त कानुनले पनि। रवि लामिछाने अयोग्य नै छ, उठ्न पाएन र किन चाहिँ चुप लाएर बसेको छ त? हो, किन झुलाएर राखेको छ त? यिनीहरूले के गर्दैछन् भने रवि लामिछानेलाई चाहिँ चुनाव आउनु 10-12 दिन अगाडि मात्र रवि लामिछानेलाई चाहिँ अयोग्य छ भनेर घोषणा गरेर रविलाई चाहिँ चुनाव उठ्न नदिने प्रयत्न गरिरहेका छन्। यहाँ यो 100% गरिरहेका छन्। ल ठिक छ, अहिले भनिदिनु पऱ्यो नि त रवि लामिछानेको नागरिकताको विषय न्याय के छ भने नागरिकता लिइसकेपछि 3 महिना कटेको छैन भने चाहिँ उम्मेदवार दिन पाउँदैन भन्ने कुरा पनि आएको छ हो। ल ठिक छ, होइन यो कुरा सत्य हो भने क्लियर गरिदिनु पऱ्यो। अनि पासपोर्टको विषयमा चाहिँ अभियोग लागेको छ, चाहिँ कानुन विपरीत छ, उहाँले पासपोर्टको दुरुपयोग गरेको छ, दुईवटा पासपोर्ट लिएको दुनियाँ कुरा जोडेको छ नि, यो कुरा त अहिले क्लियर कट फैसला गरिदिनु पऱ्यो नि त हो। अनि यो चुनाव आउने बेलामा 2 दिन अगाडि फैसला गरेर रविलाई उठ्न नदिने प्रयत्न गरिरहेको छ नि त। अनि यो प्रयत्नले गर्दा रविलाई त यिनीहरूले जेल खोज्ने प्रयत्न गरे होइन नि त, अहिले भनिदिनु पऱ्यो नि त। अनि के हेरेर बसेको
रविलाई जेल कोच्ने त उनैले कसुर गरे नि त, कसैले दुईटा पासपोर्ट दुईटा देशको ली भनेर दबाब दिएको पनि होइन। नेपाली नागरिकता त्याग, अमेरिकन नागरिकता बोक अनि नेपाली नागरिकता नलिकन नेपालमा राजनीति गर भनेर कसैले दबाब दिएको थियो त? यो अवस्था त उनीहरूले सिर्जना गरे होइन।
कसले भनेको? रवि लामिछाने कसले भने?
रवि लामिछानेले।
सुन, नागरिकताको कुरा गर्ने हो भने त यहाँ रवि लामिछाने यस्ता कति छन् दुईवटा नागरिकता बोक्ने, पासपोर्ट दुईवटा बोक्ने कति छन्? हरेक नेताको ग्रिन कार्ड हुन्छ। यिनीहरू नेपालमा केही गर्न सकेन भने विदेशमा गएर पलायन भएर काम गरेर पैसा कमाएर खाएर विदेशमा अमेरिका बसेर यिनीहरूको प्रत्येकको छानबिन गर्ने हरेकको चाहिँ पासपोर्ट दुईवटा छ। तपाईँले सिकाउनुपर्छ।
ठुला नेताहरूको नाम लिइदिनुहोस् त, तपाईँले चिनेका।
सबै प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर यो सबै पार्टीका छ नि, हरेक संसदको पनि हुनसक्छ। यहाँ संसदको सबैको छ क्या यिनीहरूको, रवि लामिछानेको मात्र होइन त, यो त के हो त, यहाँ हरेकको करतुत बाहिर आउँछ नि। यहाँ प्रचण्डकै पनि हुनसक्छ, केपी ओलीकै पनि छ, हो शेरबहादुर देउवा, रामचन्द्र पौडेल सबैको छ नि। यिनीहरूलाई विदेशहरूको पानी पँधेरो हुन्छ, किन गइरहेछन् त? यिनीहरूलाई सबै कुरा फ्री छ, यिनीहरूसँग त हरेक कुरा छ, यिनीहरूको रातो पासपोर्टदेखि लगाएर दुनियाँ छ, यिनीहरूको पनि छानबिन हुनु पऱ्यो नि त। रवि लामिछाने मात्र भएर यहाँ यिनीहरूलाई पनि त सबै कुरा ल्याउनु पऱ्यो नि त। अनि रविलाई मात्र किन बढी फोकस, ए अरूलाई किन हेरिरहेको छैनन्? जसले रविलाई पासपोर्टको विषयमा उठाइरहेको छ, अरू पार्टीको दलका नेता उम्मेदवारलाई पनि उठाउन, रवि लामिछाने मात्र खोजेर भने यहाँ के भइरहेको छ भने रविलाई चाहिँ आउनै नदिने टार्गेट हो क्या। किनकि रविलाई आयो कि रविले सिधाइदिइहाल्छ, सबै कुरो ब्लास्ट गर्छ, या त हरेक कुराको चाहिँ फाइलहरू ओपन गरेपछि त सबै नेताहरू फस्ने होइन। त्यही भएर रविलाई मात्र फोकस गरेको छैन। रविलाई मात्रै गर्छ भने सबैलाई गर, प्रचण्डकै नागरिकताको पासपोर्टको विषयमा प्रचण्डकै सबै कुरा छानबिन गरौँ न, केपी ओलीकै गरौँ न, रामचन्द्र पौडेल, शेरबहादुर दुनियाँ लगायतको वरिष्ठ नेता भनिन्छ नि, यी सबैको चेक गरौँ त। यहाँ हरेक
सुजाता कोइरालाको बारेमा थाहा पाउनु भएको छ?
हो उहाँको बारेमा पनि छानबिन गरौँ न, किन छानबिन छैन त? यहाँ त सबैको छ, यहाँ कोही अरूसँग कुरै नलाउने सबको छ क्या। यहाँनिर 601 सभासद छन् होला टोटल होइन, कति थियो मैले सुन्दाखेरि होइन, 30 चेक गर्ने भने यहाँनिर लगभग 590 जनाको यिनीहरूको चाहिँ दुईवटा पासपोर्ट दुईवटा नागरिकता हुनसक्छ। 10 जना इमान्दार होला नि क्या, यिनीहरूलाई किन छानबिन गराएको छैन त? यो कुरा चाहियो नि त। अनि रवि लामिछानेलाई मात्रै किन बढी फोकस, किन बढी टार्गेट गरिरहेछन् हो?
अनि रवि लामिछानेले पुरानाहरूको यो खराबीको विकल्पका रूपमा राजनीति सुरु गरे। उनले स्वयं पुरानाले गरे जस्तै गर्नु थियो भने नयाँ भन्नुको केही अर्थ रह्यो?
ए बाबा, रवि लामिछानेको यो ल यो रवि लामिछानेको अलिकति त्रुटि हो। रवि लामिछानेले बोलेकै छ कि प्रक्रिया रूपमा मेरो अलिकति त्रुटि भयो होला, तर त्यति त्रुटि भयो भने मलाई यसरी यसरी खुइलाउन यसो गर्ने दुनियाँ रवि लामिछानेले जोडिरहेको छन्। रविले उहाँले यो कुरा त स्वीकार नै भएको छ त, ठिक छ, उहाँले पनि हजुर।
स्वीकार्नु भयो भनेदेखि कसुर प्रमाणित हुँदाखेरि त कसुरदारलाई सजाय दिने विषयमा तपाईँहरू किन बचाउ गर्नुहुन्छ त?
अनि के प्रमाण, के प्रमाण छ भने प्रमाण चाहिँ के छ त? ठिक छ, रवि लामिछानेकोले चाहिँ दुईटा पासपोर्ट लिएर कानुन मिचेको भन्ने कुराहरू त पुष्टि प्रमाण रूपमा चाहिँ पूर्ण रूपमा क्लियर कसैले प्रमाणित गरेको छ त? ल ठिक छ, यदि हो भने अहिले नै क्लियर गरिदिनु पर्यो नि त। ठिक छ, मुद्दा परेको होला पासपोर्टमा, ल ठिक छ, के हो त? रवि लामिछाने अब चुनाव उठ्नै नपाउनु भनेर चाहिँ उ गर्नु पर्यो। ल निर्वाचन आयोगले पनि चेक गर्ला रविले उम्मेदवार दिँदाखेरि, अथवा चाहिँ रवि लामिछाने उठ्न पाउने छैन अहिले केलाउनु पर्यो नि त। अनि चुनाव आउन 10 दिन अगाडि चाहिँ लगेर चाहिँ फेरि निर्वाचन आयोगलाई उजुरी हालेर फेरि दुनियाँ गरेर यो अयोग्य छ है, यसको पासपोर्ट विषयको कुरा अल्झिरहेको छ, यो केसमा छ नि, उठ्न पाउन भनेर यिनीहरूले मुद्दा हालेर रविलाई उठ्न नदिने प्रयत्न गरिरहेछन् यिनीहरूले। अहिले गर्दैन यो पासको विषय चुपचाप हो, यहाँ हल्ला खल्ला कहीँ छ बजारमा? रविको पासको विषयमा अलिअलि न्युज छ, हल्ला छ छैन, किनकि अब चुनावमा उठ्ने भएपछि मुख्यमा आएपछि रोक्न खोजिरहेको छन् क्या, मुख्यमा आएपछि जसले रविलाई गृहमन्त्री खेद्ने यिनीहरूले नि, यही रविलाई गृहमन्त्री खेद्ने यो मुद्दा सुद्धाले दुनियाँ सबै लगायत मुख्यमा आएपछि लगायत अहिले क्लियर गर्दैन र ठिक छ रवि लामिछाने उठ्दैन, अनि किन झुलाइराखेको? यो कुरा क्लियर फैसला खोइ यहाँनिर के रवि लामिछाने भएर कहीँ त गएको छैन, अगाडि हुनुहुन्छ, उहाँलाई चाहिँ बोलाएर ल्याएर चाहिँ छलफल गर्न सकिन्छ। मुद्दा के हो, पासपोर्ट विषय के हो, अहिले यो त एक दिनमा सकिने केस हो, यो एक महिना लाउनु पर्ने केस हो र कुनै बलात्कारी बलात्कार गरेर भएर चाहिँ समात्न महिनौ दिन लागेको जस्तो केस त होइन त यो त। यो किन छानबिन भएन त? गर्नु पर्यो नि, छिटो गर्नु पर्यो नि त। रवि अयोग्य हो भने अहिले ठहर्याउनु पर्यो नि त।
अब एमसीजी यहाँले रवि लामिछानेले चाहिँ संसदमा गएर सरकारमा गएर तमाम करतुतहरू सार्वजनिक गरिदिने डरले यिनीहरूले यो हालतमा पुर्याए भनेर तपाईँले आरोप लगाउँदै गर्दाखेरि सुन्नुहोस् है, 2072 सालमा घटेको घटनाको पत्रकार सम्मेलनमा उनले 2079 सालको पनि अन्तिम दिनमा पर्दाफास गरे भनेर चर्चा बटुले।
यो त 100%। हजुर हजुर हजुर,
त्यही कुरा 2072 सालमै उनलाई थाहा हुँदाखेरि यत्रो लामो पत्रकारितामा किन कहिल्यै एक शब्द निकालेनन्? यसको मकसद के त? रवि लामिछानेको बीचमा बार्गेनिङ, कुनै लाभ लालचमै फँसेका थिए भनेर आरोप लाउन सकिँदैन।
रवि लामिछानेले बार्गेनिङ लाभ कुनै लाभमा फसेको कुरा चाहिँ तपाईँले जोड्नुभयो, यो कुरा तपाईँ पनि भ्रमण छ 100%। रवि लामिछानेले एक रुपियाँ पनि उहाँले बोल्नु भएको छ, एक रुपियाँ पनि कसैको लिएको दिएको देखाउनु भयो भने उहाँले म के गर्छु भनेर पनि बोल्नु भएको छ नि। ठिक छ, त्यो मान्छेले सोच्न पाउँछ, उहाँलाई दबाब पनि त थियो होला नि, यो केस चाहिँ तैँले बाहिर ल्याएपछि तँ सिद्धिन्छस् भनेर दबाब पनि दिया हुन सक्थ्यो नि। ज्यानमा ठुलो त मान्छेको केही होइन, उहाँलाई प्रेसर पनि त थियो होला नि त, यो केस है यसको बारेमा यसको न्युज नहाले, यसको बारेमा नबोल टेलिभिजनमा उहाँलाई दबाब पनि आएको थियो होला नि त माथिबाट, हो। अनि त्यो दबाब पनि त सहनु पऱ्यो नि त। एउटा केसमा बोल्दैन भोलि उहाँलाई सिद्धायो भने त ज्यानमा ठुलो त केही होइन, यहाँ प्रेसरमा पनि त राखेको हुन्थ्यो नि त, हो। त्यहाँ मान्छेले यही नेताहरूले नै माथिबाट चाहिँ दबाब पनि दिया हुन सक्थ्यो, त्यो भएर रवि लामिछाने नबोलेको होला, हो, नबोलेको होला। र बिस्तारै अथवा
अनि त्यति कायर नेताले अनि हाम्रो प्रतिनिधित्व गर्छन् भनेर कसरी विश्वास गर्ने त?
कस्तो कायर भने कहाँको के कायर, को कायर
अनि डरले कसैले धम्क्यायो भनेर उनले चाहिँ बोलेनन् भनेर तपाईँ भन्दै हुनुहुन्छ।
यहाँ के कायर भने कस्तो? रवि लामिछाने कायर नभनेको कहिले पनि सुन बोलेन। एउटा कुरा के भन्दाखेरि यहाँ रवि लामिछाने मात्र होइन क्या, कति छन् होइन, अरू पत्रकार पनि छन्, दुनियाँ पत्रकार छन्, हो। यहाँ के छ भने थर्काउने, ब्ल्याकमेलिङ गर्ने, दुनियाँ गर्ने, यसको न्युज नबना भने दुनियाँ तँलाई पैसा दिन्छु भनेर चाहिँ नेताहरूले फोन गरेर सेटिङमा, पत्रकारहरूले सेटिङमा मिलाउने पनि गर्छन् होइन। ठिक छ, रवि लामिछानेलाई त्यो कुरा पनि ल ठिक छ, उहाँले त्यो बेला बोल्नु भएन, अहिले आएर बोल्नु होला, ल ठिक छ, त्यो पनि उहाँको गल्ती नै मान्नु, ल ठिक छ, ठिक छ, ल यदि गल्ती नै ठिक छ हो भने रवि लामिछानेलाई मात्र किन ख्याउ ख्याउ क्या? रवि लामिछानेको भनेको कुरा सही हो, बुझ्नुभयो नि, त्यो घटनाको छानबिन हुनुपर्थ्यो, उहाँलाई दबाब थियो, उहाँले बोल्नु भएन, अहिले आएर बोल्नुभयो, कतिले उहाँलाई आलोचना पनि गरेका छन्, त्यो कुरा उहाँले नि स्वीकार्नुपर्छ है, ल ठिक छ। अनि एउटा कुरा के भने रवि लामिछाने गृहमन्त्री भइसके पछाडि, गृहमन्त्री भनेको त लगभग उप प्रधानमन्त्री तथा गृहमन्त्री दुईवटा पाएको हो नि त, उहाँले त दुईवटा जोडेको छ नि त, उहाँले हरेकको फाइल खोल्ने, नेपालमा हरेक नेताको सम्पत्तिको छानबिन हुन्छ, हरेक अपराधी सुन कानादेखि लगायतका बलात्कारीहरू, निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता लगाउन सकेका छ।
नेपालको कानुनले चाह्यो भने यो एक दिन पत्ता लाग्ने केस हो, बुझ्नुभयो तपाईँले? किन थाहा छ? किनकि पत्ता लगाउने मान्छेलाई अधिकारै दिएको छैनन्। जुन घटना घटिने छन् ती सबै नेताका सरकारका मान्छे छन्। नेताका सरकारका मान्छेलाई समात्ने बित्तिकै माथिबाट फोन आउँछ, फलानुलाई यो समात्ने भनेर। यहाँ पुरै सोर्स र फोर्स र पावरमा चले हुन्छ। अहिलेसम्म दिनभर हत्या पत्ता नलागेको कारण एउटा त्यो। अनि के त रविले के भन्यो, म पत्ता लगाउँछु भने होइन, ल्याउँदै थियो होला। अनि अर्को कुरा जोड्छु ल, 100% त्यही के थाहा त्यो घटनामा त अरू अरू कति लुकेका कति छन्, कति देशमा घटना कति छन्।
उनले लाउँथे पदमा रहेको भए रवि लामिछानेले। पूर्ण विश्वस्त हुनुहुन्छ?
यहाँ नेताले भ्रष्टाचार गरेका, नेताले घटना नेतासँग जोडिएका घटना त यहाँ त कति होला नि होला, त्यो सबै फाइल ओपन हुन्छ भनेर पनि त रविलाई निकाले हुनसक्छ। ठिक छ, रविको नागरिकताको विषयलाई पनि रविलाई असर परेको छ। अर्को कुरो के छ भने सुन,
यो प्रश्न फेरि रवि मात्रै खराब अरू राम्रा भन्न खोजिएको होइन, तर खराबहरूमाथि अर्को रवि पनि खराबै प्रवृत्तिका देखिए।
रवि खराब नभन्नुहोस्, कुनै पनि होला रवि लामिछाने खराब हुनुहुन्छ, तपाईँ यस्ता फोकटिया प्रश्न नगर्नु, बुझ्नुभयो? रवि लामिछानेलाई खराब भन्नेलाई म पागल भन्छु, बुझ्नुभयो नि? जसले भन्नुहोस् रवि लामिछाने जस्तो नेता देशमा आउँदैन पनि, के अरे अब अरू आउनु जन्मिनलाई गाह्रो छ। सुन्नुभयो एउटा कुरो, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि त्यो कोइलीलाई समात्नुपर्छ भनेर चाहिँ काङ्ग्रेसले विरोध गरे होइन, हो कि होइन? कोइलीलाई समात्नु भएर खोइ रविले चाहिँ गृहमन्त्री आएर खोइ समातेको, संसद आएर चाहिँ हत्यारा चाहिँ जुन अपराधी चाहिँ आएर संसदमा बसिरहेको छ, संसदमा बसेको उसलाई किन नसमाते भनेर काङ्ग्रेसले फोर्स गरे होइन? अनि ल रवि लामिछानेलाई एक महिनामा कस्तो ख्याउ ख्याउ गरे समात समात भनेर हो, रवि लामिछानेले आदेश दिँदा पनि समातिएन हो, र फेरि पनि समात्न आदेश दिइरहेको छु भनेर उहाँले प्रक्रिया जारी राख्नुभयो। त्यसै लगातारै रविलाई चाहिँ गृहमन्त्रीबाट निकालियो। अनि निकालेपछि अहिले गृहमन्त्री त छैन नि त, प्रचण्डको हातमा हो नि त, प्रधानमन्त्री त गृहमन्त्री उहाँकै जिम्मा छ। उहाँले कोइलीलाई किन नसमातेको र नेपाली काङ्ग्रेसले कोइलीले किन प्रेस गरिरहेको छैन?
अब एमसीजी तपाईँ आज यत्रो ठुलो मिडिया मासमा हुनुहुन्छ, तपाईँले यो विषय उठान गर्नुभयो। त्यही रवि लामिछानेका सांसदहरू संसदमा त्यस पछाडि दर्जनौं पटक सहभागी भए, तर ती कुर्मीलाई किन गिरफ्तार गरेन सरकार भनेर एक दिन पनि किन उच्चारण गरेन रवि लामिछानेका सांसदहरूले संसदमा?
हजुर, अरे बाबा
के हो त कारण?
यहाँ सुन, गरिरहेछन्। मेन विरोध गरेकोलाई त काङ्ग्रेसले कोइलीलाई समात्नुपर्छ भनेर रविलाई विरोध गरे, रविलाई ख्याउ ख्याउ पारे होइन त, समाते होइन त, गाँजा हो नि, लु समात्नु भयो रवि लामिछाने खुर हो।
रवि पदबाट पनि हटे, तर रविका सांसदहरूले खै त संसदमा अहिले प्रश्न उठाएको
सुन ए बाबा, रविको सांसद पदमा त नजोड्नु न, रविको सांसदले उठाउनु पर्ने विषय हो यो। एमाले काङ्ग्रेसको माओवादीको संसदले किन नउठाएको? एमा काङ्ग्रेसकै संसद त्यो जुन रविलाई पहिला उठाउन्थ्यो त्यही व्यक्तिले अहिले प्रचण्डले किन चाहिँ कोइलीलाई समात भने किन यो केस किन डिसमिस बनायो? यो केस कहाँ गयो? कोइलीको त विषय न्युजै आउँदैन त, होइन त? रवि लामिछाने
र यो न्युज आउँदैन, किन उठान गरेनन् सांसदहरूले? त्यही प्रश्न तपाईँलाई गर्दैछु म।
अनि भित्रभित्रै सेटिङ छ नि त। अब यहाँ त उनीहरूले किन गरेन थाहा छ? रविलाई असफल बनाउनु असफल हुन्छ, रवि असफल बनाउनु लागि रविलाई चाहिँ उनीहरूले के थियो भने समात्ने होइन, रविलाई यही केसमा मिलाएर चाहिँ कोहीले त समात्न सकेन भने यसले केही गर्न सक्दैन भनेर चाहिँ जनताको माझ रविलाई चाहिँ नराम्रो छवि बनाउनुको लागि चाहिँ काङ्ग्रेसले प्रेस गरेको। अहिले काङ्ग्रेसको हिम्मत छ भने प्रचण्डलाई फोर्स गरोस् कि त्यो कोइली कहाँ कोइलीलाई समात भनेर यो कुरा आउनु पर्छ संसद, किन डिसमिस यो अहिले अब उठ्नु पर्यो नि त। किनभने अहिले काङ्ग्रेस एमाले माओवादी सबै सेटिङमा छन्, अनि कहाँबाट उठ्छ त? यहाँ त मुख्य भनेको यहाँ घाँडो भनेको रवि लामिछाने हो, यिनीहरूलाई रवि लामिछानेलाई साइड लगाइहाल्यो सकिहाल्यो। अब उनीहरूभित्रै सेटिङ मिलाएर कसलाई समात्ने? कोइलीलाई समात्ने, कोइलीलाई जेल, कोही रिल्याक्स, कसैले समात्दैन नि।
अब एमसी तपाईँले भनिहाल्नुभयो रवि लामिछाने अझै केही समयसम्म संसदमा के अरे सांसद रहँदै उपप्रधान तथा गृहमन्त्री रहेका भएदेखि निर्मला पन्तको हत्यारा सार्वजनिक गरेरै छोड्थे।
सुन,
तपाईँ विश्वस्त हुनुहुन्छ होइन त यस विषयमा?
निर्मला पन्थाको हत्यारा पत्ता लगाउन सक्नुहुन्थ्यो 100%, कोइलीलाई पनि पक्राउ हुन्थ्यो, हुन्थ्यो हुन्थ्यो हुन्थ्यो, होइन होइन।
सक्नुहुन्थ्यो, जे बोले उनको नियत पनि गर्ने नै थियो कि जनतालाई भ्रममा पार्नका लागि मात्रै यो नारा लगाएका थिए?
अरे बाबा ठिक छ, जनतालाई सुन्नु, नेताले यत्रो दसौँ बिसौँ वर्ष राज्य सत्ता प्राप्त नेताले यत्रो राज्य आफ्नो सरकारमा आफ्नो त प्रचण्डले केही गरे होइन, केपीले केही गरे, शेरबहादुर देउवा लगायत रामचन्द्र पौडेल कुनै पनि नेताले यत्रो बिसौँ वर्ष चाहिँ आफ्नो सरकारमा रहँदा केही गरे होइन। रवि त हिजो भर्खरै आएको हो, एक महिना सरकार चलेको ल ठिक छ, उहाँले 6 महिना पनि के अरे निर्मला पन्त र कोइलीलाई नसमातेको भए पनि रविलाई नराम्रो भन्न मिल्दैन। यिनीहरूले बिसौँ वर्ष त राज गरिरहेको छन्, रिल्याक्स गरिरहेको छन्, रविले त प्र्याक्टिस ट्राई गर्दैछ, समात्न खोजिरहेछ, रविलाई के नराम्रो बोलेर भनी त यिनीहरूलाई भनियो, नेताहरूलाई भनियो। यिनीहरूले बिसौँ वर्षसम्म राजनीति गरेर के गरे हो? 4 वर्ष 5 वर्ष भयो निर्मला पन्त हत्या किन पत्ता लगाएन त? रविभन्दा अगाडि अर्को गृहमन्त्री थियो होला, किन पत्ता लगाएन त? यिनीहरूलाई भनेको रवि त भर्खरै आएको उदाउँदो एउटा युवा नेता हो, उहाँले केही गर्छन् आउनु भएको छ नि त हो। रविलाई भन्दा पनि यिनीहरूलाई भन्नु पऱ्यो नि त, यो त हामीले नेपाली जनताले भन्यो क्या। अब यो लगायत अहिले सरकारमा जो छन् यिनीहरूले पक्राउ गर्ने समात्यो, यिनीहरूले केसै ढिस्ने निर्मला पन्तको कुरा हरायो, कोइलीको कुरा हरायो। अहिले यहाँ के छन्, विशेष गरी रवि लामिछानेको पासपोर्टलाई मुख्य विषय बनाएका छन्। कसरी हुन्छ पासपोर्ट नै लिएर लर हाल्नुपर्छ, पासपोर्ट लिएर जेल हालियो भने यो 2-4 वर्ष बस्छ, त्यसपछि यो फेरि यही स्थानमा आउनेलाई टाइम लाग्छ।
अनि टाइम लागेपछि त यो बेलामा यो उसको समय अवधि भएर राज गर्नेको त काङ्ग्रेस एमाले माओवादी गृहमन्त्री कसले पड्काउँछ? कि त एमाले पड्काउँछ कि त काङ्ग्रेसले पड्काउँछ, अरूलाई यिनीहरूले दिँदै दिँदैन। अनि सबै राज गर्नेको त यिनीहरू हो नि त। त्यही भएर रविलाई आउन नदिने बनाएको यो मेन कुरो। रविलाई जेल हाल्न खोजेको किन त? यही भएर जेल राख्यो भने 2-4 वर्ष बसिहाल्छ, बसेपछि राजनीतिमा को त?
अब हेन्सीजी तपाईँले भनिहाल्नुभयो रवि लामिछानेले चाहिँ नि तमाम घटनाहरू पर्दाफास गर्दै थिए, निर्मला पन्तको पनि हत्यारा सार्वजनिक गर्थे, तर रवि लामिछाने स्वयंलाई केही वर्ष अगाडि पत्रकार शालिग्राम पुडासैनीको हत्याको आरोप लाग्यो। त्यो आरोप लागेको प्रमाणको भिडियो भनेर तत्कालीन तपाईँको प्रेस काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठले त्यो भिडियो सार्वजनिक गरिदिए।
हजुर
त्यसै भिडियोको आधारलाई प्रमाणका रूपमा लिँदै प्रहरीले अनुसन्धान अगाडि बढायो।
हौ
अन्ततगत रवि लामिछानेलाई थुनामुक्त पनि गरो प्रशासनले है। एउटा तथ्य त्यो के भने भिडियो गलत थियो भन्ने रूपमा चाहिँ नि प्रशासनले रिहा गरिदियो। यदि त्यसो थियो भनेदेखि रवि लामिछानेले त्यो झुटो प्रमाण खडा गर्ने किशोर श्रेष्ठका विरुद्ध खोइ त कृत्य प्रमाण खडा गरेर मलाई फसायो भनेर चाहिँ मुद्दा हालेका, त्यो त हालेनन् नि। यसको पछाडि के हो त मकसद?
सुन्नु, रवि लामिछानेलाई के दोष लागेको थियो भने शालिग्राम पुडासैनीको हत्या रवि लामिछानेले गरेको हो भनेर चितवनमा प्रहरीले पक्राउ गरेर रविलाई जेल हाले हो नि, सबैलाई थाहा छ नि हो। त्यसपछि छानबिन भयो, अनुसन्धान भइसके पछाडि रविले गरेको होइन, यो चाहिँ अरू अन्य व्यक्तिले गरेको भनेर चाहिँ रविलाई चाहिँ के हो त निर्दोष साबित गरेर जेलबाट निकाले हो नि हो। त्यसपछि रवि लामिछानेलाई उठाउनु पर्ने तपाईँले भनेको त्यो विषयमा रविले आवाज उठाएन भन्ने तपाईँको कुरा हो नि।
किन मलाई अन्यायमा पारेका थिए फटायो भनेर आफ्नो घटनाको चाहिँ अपराधी सार्वजनिक गरिदिएर त्यस आरोपबाट मुक्त हुनुपर्थ्यो नि त। अलिकति लागेको कालो पनि गृहमन्त्री भएका बेला त्यो विषय किन उठान गरेनन् भनेको?
सार्वजनिक रविले कहाँबाट गर्ने भनेर रविले कहाँ? अरे बाबा, गृहमन्त्री कति दिन टिको भन्ने कुरा हो यहाँ जानु न, एक महिनामा सबै कुरा पत्ता लाग्छ त भने। उहाँले चाहिँ उहाँ शालिग्राम पुडासैनीको हत्या पनि पत्ता लगाउनु र निर्मला पन्तको हत्या, अनि उनीसँग सम्बन्धित भए उहाँ रविलाई सबै कुरा थाहा भयो त रविले त्यही बेला जेलबाट निस्केको बेला योले हत्या गरेर त्यही बेला सार्वजनिक भइहाल्थ्यो त।
त्यो त उनीसँग सम्बन्धित थियो नि त शालिग्राम पुडासैनीको
या त रविको नाम लिएर रविलाई फसाउनको लागि चाहिँ अरूबाट परिचालित भएर चाहिँ अरू परिचालित व्यक्तिले पनि त शालिग्राम पुडासैनीको हत्या गरेर हुन सक्थ्यो नि होइन। रविले मारे त होइन नि त, रविले मान्छे पठाएर मारे हो र रविले पत्ता लगाउनलाई रविले पत्ता त राम्रो गरेर रविले हरेकको फाइल खोलाएको थियो नि त्यो बेला। अब यसले बढी बोल्न खोज भनेर चाहिँ रविको नाम जोडेर रविलाई चाहिँ अभियुक्त बनाएर चाहिँ र अरू मान्छे प्रयोग गरेर शालिग्रामलाई मारे पनि त हुनसक्छ नि हो। अनि रविले कहाँबाट पत्ता लगाउने? त्यो कुरा नै पत्ता लगाउँदै आउँदै एक महिनामा केही पत्ता लाग्छ? मान्छेले यहाँ 5 वर्ष चाहिँ सरकारमा बसेर त एउटा केही विकास गर्न सक्छ, एउटा कुनै एउटा 5 वर्षमा मैले भने निर्मला पन्तको 5 वर्षको हत्यारा पत्ता लगाउन नसकेकोले रवि त थोरै हिजो एक महिना 32 दिन पर्दा गृहमन्त्री भएको कसरी पत्ता लगाउने? सम्भव छ? It's not possible, यो सम्भव छैन। त्यसकारण चाहिँ 8 महिना अथवा 1 वर्ष मात्र रविलाई चल्न दिएको भए नेपालमा यहाँ छुट्टै परिवर्तन आउँथ्यो, गुन्डागर्दी सबै कानुनी कठघरामा आउँथे, सुनकाण्डका सबै पक्राउ हुन्थे, नेताले कति भ्रष्टाचार गरे सबैको फाइल ओपन हुन्थ्यो, को को नेता जेल जान्थे सबै जान्थे, यहाँनिर जो पनि पर्न सक्थ्यो। यहाँ भ्रष्टाचार गर्ने नेताहरू लगायत एयरपोर्टमा सुनकाण्ड 33 किलो सुनको काण्ड आएन, यहाँ दुनियाँ काण्ड आयो। यो अस्ति सुन्नु भएन उहाँ कुन चाहिँ प्रहरीले कति घुस खाएको भन्ने कुराहरू, यहाँ त सबै सेटिङ छ होइन। त्यो हो क्या कुराहरू। रविले यही कुरा खोल्छ भनेर त रविलाई निकालिरह हो। ठिक छ, रविको यहाँ के भने ठ्याक्कै ढुङ्गा खोज्दा देउता मिलेका, कसरी हुन्छ निकालौँ भने ठ्याक्कै मिलाएको। त्यही बेला रविको नागरिकता पनि फेरि के भयो त, अब अनागरिक ठहरियो, अनि ठ्याक्कै मिल्यो क्या। अनि रविलाई निकाल्न त सजिलो भयो। अनि प्रचण्डले रविलाई खेद्नु कुन ठुलो कुरा त, सिधै फैसला सुनाइदियो, निकालिदियो, अनागरिक बनाइदियो। अनि सकेनन्। अब फेरि पनि के हो त, नागरिकता तुरुन्तै 2 दिनमा प्राप्त। रवि लामिछानेको एउटा गल्ती के भने नागरिकता चाहिँ यति सहिलो नागरिकता प्राप्त गर्न सकिँदैन थियो भने उहाँले चाहिँ पहिले ल्याएको भए चाहिँ कमसेकम पद चाहिँ नजाने थियो भन्ने मेरो भनाइ हो।
बेटर हुन्थ्यो नि होइन?
हो, त्यो चाहिँ उहाँले गल्ती गरेको भन्दा नि उहाँले अब अलिकति के भने उहाँले अलिकति हेपेको नभन्दा कस्तो कानुनले हेपेको भनेको, कानुनले हेप्नु त कति छैन कति बुझ्नुभयो।
अब त्यो हेपेको है कानुनलाई, नेपाली कानुनलाई।
रवि लामिछाने मात्र हो यहाँ
किन अरूले हेपे रविले पनि हेप्नुपर्छ भनेको।
हेपेको होइन क्या बाबा। उहाँले अब त्यो भने अब ल ठिक छ, एउटा कुरो रवि लामिछानेलाई एउटा आश कहाँबाट पलाएको थाहा छ? निर्वाचन आयोगले अनागरिक हो त निर्वाचनमा चाहिँ उम्मेदवार दिन पाउँदैनस् भनेर रवि लामिछानेलाई चाहिँ जुन चुनाव उठ्ने बेलामा भनिदिएको भए रविले तुरुन्त तुरुन्तै नागरिकता लिन्थ्यो।
निर्वाचन आयोगलाई त्यो कुरा थाहा हुँदैन नि त। नागरिकताको प्रमाणपत्र माग्छ, नागरिकताको प्रमाणपत्र उनले पेश गरिदिए।
अनि हो पेस गरेपछि
अनि नागरिकताको प्रमाणपत्र खोसिएको हुँदैन नेपालको कानुनले।
ए सुन्नु न, निर्वाचन सुन्नु, म उम्मेदवार दिन गएँ भने छ नि, मैले नागरिकता लडिदिएँ भने छ नि, मेरो पहिला के हो साँच्चीकै राई नागरिकता हो कि नेपाली हो कि नहेरिकन ल तेरो नागरिकता सिधै उम्मेदवार दर्ता दिन्छ, निर्वाचन आयोगले दिन्छ। त्यो बेला निर्वाचनलाई के हेरेर दिएको?
तपाईँलाई थाहा छ कति फर्जी नागरिकताधारीहरू अझै पनि देशमा छन्?
अनि यो अनि हेर्नु पऱ्यो नि त, निर्वाचन आयोगले नेपाली नागरिक हो उठ्न पाउँछ भनेर चाहिँ छाप हानेर चाहिँ एप्रुभ गर्दै उठ्न पाएन र। अनि रविले के सोच्छ त, निर्वाचन आयोगले नै ओके गरिसकेपछि त अब
होइन, यहाँ नागरिकता बिक्री हुन्छ, हजारौँ नागरिकता हरेक वर्ष बेचिएका छन् भन्ने त समाचार बाहिर आएकै छ नि। निर्वाचन आयोगले, एउटा निर्वाचन आयोगले सबै नागरिकताको यथार्थता खोजेर सक्छ यो व्यथितिको देशमा?
अरे बाबा तपाईँ तपाईँ निर्वाचन आयोगमा गएर चाहिँ ल एउटा तपाईँको एउटा नागरिकताको फोटोकपी ल्याएर म उम्मेदवारी उठ्छु, म स्वतन्त्र पार्टी भनेर जानु भने तपाईँलाई चाहिँ ओके भनिदिन्छ कि तपाईँको पहिला सबै कुरा केलाउँछ, यो नागरिक हो कि होइन, त्यो किन केलान त हो? अनि निर्वाचन आयोगले ओके गरिसकेपछि एक मलाई निर्वाचनले ओके गरिसकेपछि मेरो यही नागरिकताले चलिरहेछ भने थापा र रवि लामिछानेले म बिस्तारै गरौँला, म अर्को नागरिकता बरु बिस्तारै बनाउँ भनेर चाहिँ निर्वाचन आयोगले उठ्नै दिइसकेपछि अर्को नागरिकता किन चाहे त? अनागरिकलाई नेपालमा उठाउने नियम कहाँ छ? नागरिकै होइन भने कसरी निर्वाचन आयोगमा चाहिँ निर्वाचन आयोगले एप्रुभ दियो त ओके छस्, योग्य छस्, निर्वाचनमा उठ भनेर? यो त निर्वाचन आयोगको गल्ती हो नि त। यो त 3 करोड जनताले बुझिरहेका छन्।
अब हेन्सीजी।